नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, कहिले फुल बगैँचाका कुरा र कहिले कौसी तरकारी खेतीका कुरा, कहिले करेसाबारीका कुरा, यस्तै कृषिसँग सम्बन्धित कुराहरू लिएर यहाँहरू समक्ष हरेक दिन बिहान उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष पतझड फलफुलको बिरुवाहरूको स्याहार सम्भार सम्बन्धी कुराहरू लिएर उपस्थित भएको छु। यहाँहरूलाई थाहा छ होला, पतझड फलफुलका बोट बिरुवाहरू भन्दाखेरि जो हिउँदमा चिसो समय मौसममा सम्पूर्ण पातहरू झर्ने फलफुलका बिरुवाहरूलाई पतझड फलफुलको बिरुवाहरू भनिन्छ। पतझड फलफुलहरूमा के के पर्छन् त? स्याउ, आरु, आलुपखडा, नासपाती, हल्लाबेद, यी चाहिँ पतझड फलफुल, खुर्पानी, यी चाहिँ हाम्रा पतझड फलफुलहरूमा पर्छन्। यिनीहरूको पातहरू जाडोमा याममा पातहरू झर्ने, बोटहरू सुसुप्त अवस्थामा बस्ने र जब तापक्रमहरू बढ्दै आएपछि फागुन चैतमा पाल्लो आउने गर्दछ। र यो बिरुवाहरूको स्याहार सम्भार कसरी गर्ने त भन्दाखेरि अब भनौँ न, हामीले भदौ, साउन भदौमा यसका उत्पादन, फल उत्पादनहरू हामीले लिइसकेका छौँ र हरेक फल उत्पादन पश्चात यसलाई अर्को वर्ष फल्नको लागि बोटलाई हृष्टपुष्ट बनाउनु पर्यो, फल उत्पादन बढिदिनलाई त्यसलाई स्याहार सम्भारहरू गर्नु पर्यो र यसलाई आवश्यक पर्ने मलखाद लगायतका खाद्य तत्त्वहरू पनि दिनु पर्यो र यो पतझड फलफुलको बोट बिरुवाको स्याहार सम्भारहरूमा पर्छ। र हामीले अधिकांशहरूले हामीले करेसाबारीमा रोपेका फलफुलका बोटहरूलाई हामीले खासै हेरचाहहरू गर्दैनौँ। किन गर्दैनौँ त भन्दाखेरि यसलाई रोपेको छौँ, सर्यो, यो वर्ष फल्यो, खायो, फेरि अर्को वर्षलाई यसलाई खानेकुराहरू आवश्यकता पर्छ जस्तो हामीलाई महसुस हुँदैन। हामी जस्तै मान्छे जस्तै, त्यस्तै गरी गाईबस्तु जस्तै भनौँ न, गाईबस्तुहरूलाई बिहान हामीले खानेकुरा दुध दोयौँ, टन्न खानेकुरा अगाइदियौँ भने मात्रै फेरि बेलुका दुध दिन्छ। बिहान हामीले दुध दोयौँ, त्यसपछि खानै दिएनौँ र बेलुका फेरि हामी दुध दुहुन गयौँ भने दुध हुँदैन। किन हुँदैन त भन्दाखेरि उसले पनि आफ्नो शरीरलाई चाहिने खानेकुराहरू पुर्याएर बढी भएको चाहिँ उसले दुधमा परिणत गरेर पठाउने हो। अब हामीले खानै नै नदिएपछि त्यसमा दुधहरू आउने त सम्भावना नै भएन। त्यसै गरी फलफुलका बोटहरूलाई पनि हामीले पहिलो वर्ष दिएका खानेकुराहरू फल फल्यो, खायौँ, सिद्धियो, अब हामीलाई ऋण लागिसक्यो, अब हामीले तिर्नु पर्यो। त्यो फलफुलको बोटलाई फेरि मलखादहरू गर्नु पर्यो र स्याहार सम्भारहरू गर्नु पर्यो। अब यो हिउँदे फलफुलका बोटहरूलाई कसरी स्याहार सम्भार गर्ने त? सर्वप्रथम चाहिँ काँटछाँट। अब यो काँटछाँट भन्दाखेरि चाहिँ यी हिउँदे फलफुलका बोटहरूलाई हामीले मङ्सिर पौष भनौँ न, मङ्सिरको अन्तिमतिर र पौष माघमा चाहिँ हामीले यसलाई काँटछाँट गर्छौँ। पालुवा आउनुभन्दा अगाडि काँटछाँट गर्छौँ। काँटछाँट भनेको के हो त? बोट बिरुवाहरूमा लाई यदि हामीले सहजै छोडिदियौँ भनेदेखि धेरै अग्ला ठुला रुखहरू हुन्छ। ती रुखहरूबाट फल उत्पादन, राम्रो गुणस्तरयुक्त फल उत्पादन पनि हुँदैन र धेरै फल उत्पादन पनि हुँदैन। धेरै फल उत्पादन लिनको लागि, गुणस्तरयुक्त फल उत्पादन लिनको लागि, फलमा सबै फल बोटमा सूर्यको प्रकाशहरू समान रूपमा पठाउनको लागि, चारैतिर हाँगाहरू एकनासले फैलाउनको लागि चाहिँ हामीले बिरुवाको काँटछाँट गर्छौँ। र कतिपय बिरुवाहरू आफ्नो जग्गाको बनोट अनुसारको पनि काँटछाँटहरू गरिन्छ। भनेको मतलब कतिपय बोट बिरुवाहरूलाई चाहिँ हामीले साँघुरो ठाउँ छ भने उसलाई त्यही अनुसारले पनि हामीले काँटछाँट गर्छौँ। विशेषतया फलफुलको बोटहरू व्यावसायिक फलफुलको खेतीको रूपमा हामीले गर्दाखेरि प्रत्येक वर्ष चाहिँ हामीले पौष माघमा चाहिँ ती फलफुलका बोटहरूलाई हामीले काँटछाँट गर्छौँ। काँटछाँट गर्नुको उद्देश्य के रहेछ त? सर्वप्रथम त काँटछाँट चाहिँ गर्दाखेरि गुणस्तरयुक्त फल उत्पादन हुँदो रहेछ। अनि त्यसपछि फलहरू पनि धेरै हुँदो रहेछ, फल टिप्न सहज हुँदो रहेछ। अनि त्यसै गरी बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू स्प्रे गर्न, रोगनाशक कीटनाशक विषादीहरू स्प्रे गर्न होचो बोट भएर सजिलो पनि हुने रहेछ। अनि त्यस्तै आफ्नो जग्गामा धेरै बोटहरू पनि अटाउने रहेछ र त्यस कारणले चाहिँ हामीले काँटछाँट गर्छौँ। र काँटछाँट गर्दाखेरि हामीले फल्ने हाँगा र नफल्ने हाँगालाई छुट्याएर गर्नुपर्छ। भनेको मतलब फल्ने हाँगाहरूको पोटोहरू अलि मोटो हुन्छ, कोपिलासहित मुखमा ल्याएको पोटोहरू हुन्छ। ती फल्ने हाँगाहरू राखेर नयाँ आएका हाँगाहरूलाई मात्रै काँटछाँट गरिन्छ। चोर हाँगाहरूलाई काँटछाँट गरिन्छ। सर्लक्क बढेर गएका हाँगाहरूलाई काँटछाँट गरिन्छ। एक आपसमा खप्टेका हाँगाहरूलाई काँटछाँट गरिन्छ। रोग लागेको हाँगालाई काटेर हटाइन्छ, काँटछाँट गरिन्छ।
योलाई चाहिँ हामी काँटछाँट भन्छौँ। के रहेछ त काँटछाँटमा? रोगी हाँगाहरू हटाइँदो रहेछ, एक आपसमा झुड्डेका हाँगाहरू हटाइने रहेछ, अनि नयाँ निस्केका पालुवाहरू जो हलक्क बढेर गइराखेका हुन्छन्, बोटको आकृतिहरूलाई बिगार्ने रहेछन्, चारैतिर समान हुने गरी हामीले चाहिँ फल्ने हाँगाहरू राखेर नयाँ हाँगालाई चाहिँ हामी हटाउँछौँ। र यो चाहिँ हाम्रो काँटछाँटको सामान्य कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब काँटछाँटपछि हामीले चाहिँ गोडमेल गर्छौँ। अब गोडमेल गर्छौँ। गोडमेल गर्दाखेरि चाहिँ हाम्रो के छ त सिद्धान्त गोडमेलको भन्दाखेरि रुखको हाँगाहरू जतिसम्म फैलेर गएका छन् तल जराहरू पनि त्यो हाँगा बराबरकै हिसाबले फैलेर गएको हुन्छ भन्ने चाहिँ वैज्ञानिक मान्यताहरू छ। जति हाम्रो रुखका हाँगाहरू बाहिर गएका छन् त्यति नै जराहरू पनि हाँगाको दाँजोमा गएको छ भन्ने हुन्छ। र हामीले गोडमेल गर्दाखेरि ती हाँगा मुनिका भागहरूको माटोहरू सबै गोडमेल गरिन्छ। अनि त्यसपछि यो मल खादको लागि चाहिँ कुलेसोहरू काटिन्छ। त्यही हाँगाको उसमा पर्ने गरी औँठी आकारले 1 फिट गहिराई, 1 फिटदेखि 1.5 फिट गहिराईको कुलेसोहरू काटिन्छ। अनि त्यो कुलेसोमा चाहिँ मलखाद दिइन्छ। अब मलखाद कति दिने त? वयस्क बोट राम्रोसँग फल उत्पादन गर्ने चाहिँ स्याउ, आरू, आलुपखडा, नासपाती, हलुवा बेतको बोटको लागि चाहिँ 75 केजी, 50 देखि 75 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल राख्ने, भनेको मतलब त्यो कुलेसोमा राख्ने। अनि त्यसपछि कम्पोस्ट मल बिरुवाले खान सक्ने हुनलाई अलिकति लामो समय लाग्छ। कम्पोस्ट मलले मात्रै बिरुवालाई आवश्यक परेको खाद्य तत्त्वहरू पूर्ति गर्न सकिँदैन। त्यस कारणले चाहिँ हामीले रासायनिक मललाई पनि प्रयोग गर्छौँ। रासायनिक मललाई प्रयोग गर्दाखेरि चाहिँ हामीले जस्तो फस्फोरस, पोटास, नाइट्रोजन तिनटैलाई बराबरी मिलाएर हाल्ने चलन पनि छ। भनेको मतलब चाहिँ जति एक भाग पोटास, एक भाग युरिया, एक भाग नाइट्रोजनलाई मिलाएर हाल्ने चलन पनि छ। अथवा चाहिँ फस्फोरस एक भाग अनि त्यसै गरी नाइट्रोजन एक भाग र पोटासलाई आधा भाग हाल्ने चलन पनि छ। आफ्नो बिरुवाको अवस्था हेरी मल आफ्नो मल माटोमा भएको अवस्था हेरेर हामीले यो मल खादहरूलाई मिसाउने। यसरी मिसाएको मिश्रण मल खादको लागि वयस्क बोटको लागि हामीले प्रति बोट 1 केजी र अलिकति भनौँ न दोस्रो वर्ष तेस्रो वर्ष फल्छन् भन्ने बोटको लागि आधा केजी यो मिश्रणहरू हामीले त्यही औँठी आकारले नै बोटको वरिपरि हाल्छौँ। यसरी मल खादहरू हालिसकेपछि अनि बिरुवालाई सूक्ष्म खाद्य तत्त्वको अभावहरू नहोस्, सूक्ष्म खाद्य तत्त्वको पनि आवश्यकता पर्छ भन्ने हिसाबले हामीले प्रति बोट चाहिँ वयस्क बोटको लागि चाहिँ हामीले करिब करिब 50 देखि 100 ग्राम, सानो बोटको लागि हामीले 50 ग्राम चाहिँ फेरि सूक्ष्म खाद्य तत्त्व पनि हामीले दिन्छौँ। यो सूक्ष्म खाद्य तत्त्व हालिसकेपछि मल माटोलाई एकचोटि हामी फेरि मोल्छौँ र त्यो कुलेसोलाई पोर्छौँ। एकै ठाउँमा मललाई हामीले पुरिदिने नभइकन मललाई चलाएर पुरिदियो भने राम्रो भयो। अब यसरी पुरिसकेपछि अनि फेरि माथिबाट हामीले मल्चिङ गर्छौँ। मल्चिङ भनेको सुकेका पात पतिङ्गरहरू भयो, तोरीका गट्टीहरू भयो, खरहरू भयो, सिरुहरू भयो, सुकेका घाँसहरू भयो। अनि यस्ता चिजहरूले फेरि फलफुलको बोट डाँठैमा नछोपिकन डाँठ चारामल जति वरिपरि डाँठ देखिने गरी त्यो माटोलाई पुरा एकुरेट बाक्लो हुने गरी छोपेर मल्चिङ गर्नुपर्छ। यो मल्चिङको फाइदा के छ त? किन गर्नुपर्छ त मल्चिङ? हिउँद लागिसकेपछि चाहिँ फलफुलको बोटहरूमा चिसान कम हुँदै जान्छ अनि बोटलाई उसलाई आवश्यक पर्ने खाद्य तत्त्वहरू लिन सक्दैन, समयमा पाल्लो आउँदैन, गुणस्तरयुक्त फल उत्पादन हुँदैन। अनि हामीले दिएको मलखाद पनि माटोमा चिसान नभएपछि बोटले खान पाउँदैन। मलखाद छ तर खान सक्ने अवस्था छैन, किन त भन्दाखेरि माटोमा चिसान छैन, त्यहाँबाट सोसेर लिने हो, त्यो चिसान नभएको अवस्थामा बोटले मलखाद पनि लिन सक्दैन। त्यस कारणले चाहिँ हामीले मल्चिङ गर्छौँ। अनि मल्चिङ गरिसकेपछि अनि फेरि माथिबाट पानी दिने र अब यसरी पानी दिइसकेपछि माटोमा भएको चिसानहरू उडेर जान पाउँदैन। किन जान पाउँदैन त भन्दाखेरि हामीले माथिबाटको माटो मल्चिङ गरेर छापोले छोपेका छौँ अनि त्यसमा भएको खाद्य तत्त्वहरू उडेर जान पाउँदैन। त्यो खाद्य तत्त्वहरू पनि उडेर जान नपाउने भयो। हामीले जे बिरुवालाई खान भनेर दिएका थियौँ नाइट्रोजन, फस्फोरस, पोटास, सूक्ष्म खाद्य तत्त्व र कम्पोस्ट मलहरू पनि दिएका थियौँ, त्यसमा भएको खाद्य तत्त्वहरू प्रकाशको कारणबाट उडेर नोक्सान हुन पाउँदैन। अनि तेस्रो कुरो घाँसहरू पलाएर आउनु पाउँदैन। किन त भन्दाखेरि त्यहाँ लाइटको अभाव हुन्छ, सूर्यको प्रकाशहरू देखिँदैन, त्यो अवस्थामा घाँसहरू उम्रेर आउन सक्दैन र घाँस झारपातहरू पनि नआउने भयो। अनि यो मल्चिङ गरिसकेपछि अनि हामीले फेरि बिरुवालाई हामीले यही पुस माघमै हामीले बोडो पेस्ट लगाइदिनुपर्छ। बोडो पेस्ट भनेको चाहिँ के गर्छौँ त हामीले भन्दाखेरि निलतुतोको चुना र चुनाको मिश्रणबाट बनाएको हुन्छ। 100 ग्राम चुना आधा लिटर पानी, 150 ग्राम चुना आधा लिटर पानी, 100 ग्राम निलतुतो आधा लिटर पानी छुट्टा छुट्टै भाँडामा भिजाइन्छ। यसरी भिजाएको घोललाई चुनाको भाँडोमा चाहिँ निलतुतोको घोलहरू मिसाइन्छ। एक रातहरू भिजाएर सबै पग्लिसकेपछि त्यो हरियो झोललाई फेरि चुनाको झोलमा मिसाइन्छ। चुनाको झोलमा मिसाएर मजासँग काठको लट्ठीले हल्लाइन्छ। यसरी लट्ठीले हल्लाएर बनाएको जुन लेप छ त्यो लेपमा थोरै आलसको तेल हाल्ने चलन छ। किन त भन्दाखेरि स्टिकरको लागि, चिप्क्याउनको लागि। अब अहिले बजारमा आलसको तेलहरू पाउन छोडिसक्यो, कसैले किसानहरूले भटमासको तेलको प्रयोग गर्ने गरेको पनि पाइन्छ। त्यो भएन भने हर्बल स्याम्पू, हामीले चाहिँ स्याम्पूको पनि प्रयोग गर्न सक्छौँ। किन त भन्दाखेरि टाँस्नको लागि हो। हामीले हातमा साबुन लगाएर धारामा धुन गयौँ भने पखाल्नलाई टाइम लाग्छ, त्यत्तिकै हात धुन गयौँ भने सहजै हामीले पखाल्न सक्छौँ। राम्रोसँग टाँस्नको लागि चाहिँ हामीले फेरि साबुनको भनौँ न हामीले स्याम्पूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। बोरो पेस्टहरू हामीले लगाइदिनुपर्छ। अनि कति लगाउने त भन्दाखेरि जमिनदेखि 2 फिटसम्म वरिपरि हामीले चाहिँ बोडो पेस्ट लगायौँ। धेरै पानी पर्ने ठाउँमा बोडो पेन्ट लगाउँछन्। बोडो पेन्ट भनेको चाहिँ 1 भाग निलतुतो, 2 भाग चुना र 3 भाग आलसको तेल मिसाएर बनाएको हुन्छ। यो चाहिँ लामो समयसम्म राख्न मिल्छ। यो चाहिँ पानीले पखालिँदैन, टाँसिन्छ है। अनि यो बोडो पेस्ट धेरै पानी पर्ने ठाउँमा बोडो पेन्ट लगाइन्छ, कम पानी पर्ने ठाउँमा बोडो पेस्ट लगाइन्छ। त्यसपछि हामीले ठुला ठुला हाँगाहरू भनौँ न काटछाँट गर्दा काटेका ठाउँहरूमा ती घाउहरूमा हामीले यो बोडो पेन्ट दलिदिनुपर्छ। जहाँ जहाँ हामीले काटेका छौँ, कटिङ गरेका छौँ, ती घाउहरूमा दलिदिनुपर्छ। र अनि हामीले बोडो मिश्रण बनाएर चाहिँ बोटमा एकचोटि स्प्रे गरिदिनुपर्छ। 10 ग्राम निलो तुतो आधा लिटर पानी, 10 ग्राम चुना आधा लिटर पानी र अनि त्यो मिश्रणलाई चाहिँ हामीले बोटमा 10% को मिश्रणहरू बनाएर, 1% को मिश्रणहरू बनाएर पुरा बोटलाई भिज्ने गरी हामीले स्प्रे गरिदिनुपर्छ। यो रोगमुक्त बनाउनको लागि चाहिँ हामीले यो तरिकाहरू अपनाउँछौँ। यो प्रत्येक वर्ष हामीले हिउँदे पतझर फलफुलको बिरुवाहरूमा यही तरिकाबाट चाहिँ हामीले स्याहार सम्भार गर्नुपर्छ। हामीले यी कुराहरूमा ख्याल नगर्दाखेरि हामीले रोपेका फलफुलका बोटहरूबाट गुणस्तरयुक्त फल उत्पादन गर्न सकेका छैनौँ, व्यावसायिक उत्पादनहरू लिन सकेका छैनौँ र हामीले घरबारी बगैँचामा रोपेका बोटहरू पनि खानै नपाइकन 2-4 वर्षमै काटेर फाल्न पर्ने अवस्थाहरू सिर्जना भएका छन्। र कतिपय ग्राफ्टिङ गरेका बिरुवाहरूलाई राम्रोसँग हेरचाह नगर्दाखेरि तलबाट पलाएका रुट स्टकहरू जङ्गली बिरुवाहरूले चाहिँ बगैँचाहरू ढाकिसकेका छन्। यी कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्छ। भनेको मतलब हामीले हिउँदमा गर्ने काँटछाँट भनेको चाहिँ यो रहेछ। बर्खामा चाहिँ हामीले ग्राफ्टिङ गरेर जोडेका भागहरूभन्दा तलबाट पलाएर आएका जङ्गली हाँगाको काँटछाँटहरू गरिन्छ। यो मैले हिउँदी फलफुल खेतीको सामान्य स्याहार सम्भार सम्बन्धी कुराहरू यहाँहरू समक्ष राखेँ। अर्को कार्यक्रममा फेरि यस्ता कुराहरू लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्कार।